त नि।
उता नि त्यस्तो भयो।
ए।
पछि।
हेर्नु जान फेरि। पर लिन गएको थिएँ नाना र मलाई।
Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु साथीहरू। आज भनेको हामी दुईजना भएर टक्क उता बुढी अनि म भएर चाहिँ आज देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हो देख्न सक्नुहुन्छ कोदोको ब्याड हो साथीहरू। यसलाई आज हामीले काट्नुपर्ने हुन्छ। टक्क आज रेडी गरेर भोलिको लागि चट्ट तयारी साथीहरू। भोलि चाहिँ रोपिन्छ। आज भनेको यसलाई हामीले काटेर मात्र राख्छौँ है त साथीहरू। धान जसरी काटिन्छ त्यस्तै हो यो पनि है त साथीहरू। अनि आजको ब्लग भनेको यही नै हो साथीहरू। कोदो काटिन्छ हामी दुईजनाले चट्ट लाएर। अनि यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला साथीहरू। र नयाँ साथीहरू हुनुहुन्छ र मेरो युट्युब च्यानलमा जोडिन चाहनुहुन्छ भन्ने भिडियो हेरिसकेपछि राम्रो लागे होइन, मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि लास्टमा सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला, ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ साथीहरू। ढिला नगरिकन म अब हजुरलाई भिडियोतर्फ लैजान्छु। Let's see. ल साथीहरू, यो चाहिँ कोदोलाई हामीले काट्नुपर्ने हुन्छ। यता यी म्याडमजीले काटिसक्नुभयो साथीहरू, चट्ट लाएर। अब यसलाई यो जति पनि छ नि साथीहरू, यो चाहिँ सबै काट्नुपर्ने हुन्छ। यो यति धेरै त छैन, 2-3 डोका चाहिँ होला प्याड अन्दाजीमा है। टक्क यो गाउँघरै ब्लक एकदमै छ है त साथीहरू। मैले यस्तै यस्तै टाइपको भिडियो चाहिँ राख्ने गर्छु प्रायः गरेर, किन भन्दा प्योर गाउँले पर्यो, त्यही भएर कामहरू पनि गाउँघरमा रहेका सबै चिजहरू अर्गानिक तरिकाले आफ्नै जे जस्तो छ होइन, त्यसमा कुनै पनि अब आफ्नै गाउँमा रहेका सबै रियल घटनाहरूलाई मात्र राख्ने गरेको छु साथीहरू है। त्यसमा कुनै डुप्लिकेट छैन। गाउँघरमा जस्तो काम गरिन्छ त्यस्तै भिडियोको मार्फत देखाउने प्रयास चाहिँ मैले गरेको छु साथीहरू। हजुरले अत्यन्तै माया गरिदिनु होला भन्ने आशा लिएको छु है त साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ मकै भनेपछि यस्तो बवाल मजाले फलिरहेको छ साथीहरू। टक्क हेर्नुहोस् है त। अब मकै पनि अब भाँच्ने भाँच्ने बेला भइसक्यो साथीहरू। अनि भ्यू त यस्तो डेन्जर खतरा देखेको छ हेर्नुहोस् त। बादल आमामा निलो आकाशमा नि सेतो बादल यस्तो बवाल देखिँदो रहेछ। अनि मकै भनेको एउटा एउटा घुवा लगाएको छ साथीहरू, हेर्नुहोस् यस्तो राम्रो फलेको छ कि मकै त दामी छ है त। ल साथीहरू, ब्याड चाहिँ काट्दैछौँ है हामीले। ब्याडै भन्छौँ तर साथीहरू तपाईँहरूले के भन्नुहुन्छ, सो जस्तो जे भए पनि ठाउँ अनुसारको भाषा हुन्छ। भाषालाई चाहिँ अब नराम्रो नसोचिदिनु होला साथीहरू। देख्न सक्नुहुन्छ अहिले यति काटिदियो है त, यति छिनिसक्यो, यता यसरी काट्दै हुनुहुन्छ। अनि साथीहरू यो भनेको त एकदम राम्रो हो कि यो प्रायः जसो उच्च हिमाली क्षेत्रमा हुने हो, तर पनि यो हुन्छ पहाडतिरमा पनि हुन्छ साथीहरू, गर्मी ठाउँमा पनि हुन्छ। प्रायः गरेर यो अलि हिमाली उच्च क्षेत्रहरूमा चाहिँ कोदो खेती धेरै नै गर्छन् साथीहरू, हजुरहरूलाई अवगत नै छ। र यो भनेको एकदमै राम्रो जाडोको बेलामा यसको रोटीहरू खान, अब यसको अब जाँडहरू छ्याङहरू होइन, यो काठमाडौँमा तुम्बा भन्छ साथीहरू, यो तुम्बा कति महँगो पर्छ होइन, तपाईँहरूलाई खाने मान्छेलाई अवश्य पनि थाहा छ। अब हामी त खासै खाँदैन साथीहरू, सुनेको होइन। सो यो काठमाडौँतिर प्रायः गरेर यो तुम्बाहरू धेरै चल्छ कि साथीहरू, यही यसैकै ऊ हो होइन, कोदाकै हो। त्यही भएर साथीहरू यो एकदमै राम्रो यो अर्गानिक हो साथीहरू। त्यही भएर चट्ट पाराले चाहिँ अब हामीले यसलाई गर्दैछौँ साथीहरू, हेरेर साथ दिनु होला है त। अनि कसरी लगाउँछौँ यहाँ त्यो तरिका पनि देखाउनु चाहिँ अलिकति नौलो हुनेछ साथीहरूलाई। ल हेर्नु साथीहरू, यसरी काट्नुपर्छ कि सेम साथीहरू उयो धानै हो, तर धान चाहिँ अहिले पानीमा हुन्छ क्यारे होइन, यो चाहिँ हुँदैन, यति हो साथीहरू। ल ऊ धान हो, यो कोदो हो क्या साथीहरू, त्यही भएर अलिकति फरक त हुनै पऱ्यो नि त नाम अनुसारको होइन र साथीहरू। चट्ट हेर्नु साथीहरू, किन भन्दा गाउँले पर्यो साथीहरू, एकदमै अर्गानिक भिडियो राखिन्छ है, त्यही भएर हजुरहरूले मन पराउनु पर्यो साथीहरू, चट्ट पाराले।
मिठो मिठो खाना खाने त्यसले त भन्दिनँ यसरी तिमीले त तिमीले गरिसक्यो।
छरी त त्यही हो।
ल्याइदिएका थियो ल्याउनु त्यही
फाइनली साथीहरू अब हाम्रो चाहिँ अलिकति मात्र रह्यो, यति गोड्यो साथीहरूलाई देख्न सक्नुहुन्छ, म देखाउँछु तपाईँहरूलाई। यति गोड्यो त्यहाँबाट यहाँसम्म ल गोड्नलाई लगभग 2 घन्टा बढी लागिसक्यो साथीहरू, घामले गर्दाखेरि हो। अहिले चाहिँ शीतल गरिरहेको छ, चट्ट लगाएर गरिरहेको यस्तै। अब मलाई चाहिँ गोड्न मिल्दैन, एउटा हातले माटो आउँछ फेरि टन्नै यस्तै गर्दाखेरि। हेर्नुहोस् त कति दह्रो छ क्या यस्तो।
पानी
फाइनली साथीहरू हामीलाई चाहिँ कोदोको ब्याड चाहिँ गोडेर भ्याइयो साथीहरू, देख्न सक्नुहुन्छ नि उता श्रीमतीले गर्नुहुन्छ टक्क जोडेर। कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
कस्तो लाग्ने हो,
अनि हाम्रो दर्शक बिनालाई के भन्न चाहनुहुन्छ?
एकदम रमाइलो। हेरेर माया गरिदिनु होला,
यस्तो हामीले अर्ग्यानिक काम गर्छौँ गाउँमा।
त्यही नै भन्न चाहन्छु। अरू त धेरै बोल्न जान्दिनँ।
ल हाई। ल साथीहरू, यसको चाहिँ एकदम स्पेसल तुम्बा, तुम्बा भन्न पनि आउँदैन, त्यो बन्छ है साथीहरू, एकदमै अर्गानिक हो, कोदोबाट बनेको तुम्बा खाने होइन साथीहरू। तुम्बा काठमाडौँहरू कति चुसिन्छ साथीहरू, एउटा तुम्बालाई कति पर्छ ल अब 100-150 कति पर्छ है टक्क। ल त्यसैको लागि हामी उत्पादन गर्दैछौँ।
माना दुई
मानो दुई बारी पनि जोत्यो साथीहरू। यसमा चाहिँ अब हामीले के के छर्यो भनेपछि गद छर्यो, अब यता होली कतिखेर होली आएको बल्लसम्म हो कि हलो के भेइनी बेला।
भेट्ने बेला मेरो त भाग देखाएको र
ल साथीहरू, अब गाउँघरमा फेरि अब काम खुलेछ एकदम, कहीँ खाली हुनुहुन्छ भने आउनु होला, यता सम्पर्क गर्नु होला अर्घाखाँचीतिर। हामीले निःशुल्कमा चाहिँ तपाईँलाई ट्रेनिङ दिन्छौँ यो जोत्नेको।
तपाईँलाई राम्रो जोति कस्तो छोड्नु त पनि मैले छोडेन उता माथि आएर।
बस्नु होला, म त गएन घर, म अस्ट्रेलिया। म त त्यही पोखरामा पानी भरेर लिएर आएँ भन्नाले फ्रीवाला पाइप। त्यो आकाश पनि गाडाङ गुडुङ गरेको छ, चट्ट लाएर
यो हिँड्ने
हिँड्नु परेको पछि पछि गत फाल्दै हुनुहुन्छ साथीहरू। ल हक्क अब मकैको खेती खाइयो, अबको भनेको फापर तोरी गत खाने हो। अब यो गतको सिजन भयो, तोरीको चाहिँ अलि पछि हुन्छ है साथीहरू, त्यो चाहिँ उमा हुन्छ नि त असोजतिर, असोजतिर हुन्छ, अहिले चाहिँ हुँदैन, यति बेला छर्र हुँदैन, पानी बढी हुन्छ, अलि घाँस छिन्छ साथीहरू। त्यही भएर टक्क अहिले भनेको गत र अनि फापर, फापर पनि अलिक चाँडै चाहिँ हुन्छ होला नि त, भन्ने ढल्ने हो चाहिँ चाँडो चाँडै। ल साथीहरू टक्क हेर्नुहोस् है त, गाउँघरमा यस्तै हो अँ पोथीहरू खै चुङ्रुङ्ग हुन्छ फेरि।
चाँडै सरेको झल्छ, पछि सर्यो भने झर्छ। दुई तिन झर पानी चाहियो।
हजुर ल हो भदौको 8-9 मा छर्ने नि त हुन्छ। ल साथीहरू यस्तो छ। ल चाहिँ अहिले चाहिँ अँध्यारो भइरहेको छ गाउँघरमा। ल टक्क अर्ग्यानिक भिडियो हेर्नलाई मलाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ साथीहरू। ल यस्तै गाउँघरको एकदमै अर्ग्यानिक, कुनै पनि केही मिसावट नभएको एकदम प्योर भिडियो है, प्योर। ल प्योर हेर्नु, ट्र्याक्टरले जोत्छन्, हामीले भने चाहिँ अझै पनि गोरुले नै जोतिन्छ है साथीहरू, टक्क लाएर। आधुनिक युगमा पनि हामीले चाहिँ पुरानै तरिकाले जोतिन्छ। यो यसले जोतेको धेरै राम्रो हुन्छ नि, यस्तो हुन्छ हलो चाहिँ हाम्रो, यस्तो हुन्छ साथीहरू। ट्याक्क अनो भयो, अनि तलको हलो पाटी हो, उता गोरुतिर लागेको त्यसलाई जुवा भन्छौँ, अनि यो लामोलाई हरिस। ल साथीहरू, नाम चाहिँ अलग अलग हुन्छन् क्या हरेक चिजको। ल साथीहरू आउनुहोस् है जोत्नको लागि, कोही खाली हुनुहुन्छ भने टक्क लाएर ल काम गर्ने इच्छुक मान्छेहरू यता आउन सक्नुहुन्छ साथीहरू। ल
लैजा लैजा,
म त बस्छु होला, मलाई नि भाइ त बनाइदिउ, भाइ त बनाइदिउ गरेर खर ल्याएर उ गरेको बिट दुई दुईवटा मुठा बनाउनु सजिलो हुन्छ को।
भारी बाँध्दै
घुम्ला ल यो तँलाई तँलाई है यो र हे रत्त हक्क हे त भयो होला साला। थोक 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 माथि जानु पऱ्यो नि। कतिको सजिलो छ साला, ठिक छ नि जोत्नलाई,
ठिक छ, काम गर्न सजिलो हुन्छ र।
कमलो होला नि त। ल साथीहरू गाउँघरमा यस्तै हो, हेर्नुहोस् देख्न सक्नुहुन्छ। गाउँमा काम गरेकोलाई त थाहै छ नि त, अब नगरेकोलाई अलि अनौठो लाग्छ नि त ठाउँ अनुसारको। यस्तरी जोतिन्छ हामीले। हला पनि अलग अलग हुने रहेछ नि को, हाम्रो यस्तो हलो देख्यो भने मान्छे अलि अनौठो लाग्छ, उनीहरूको हलो देख्ने हामीलाई कस्तो अनौठो लाग्छ। ल साथीहरू यसरी जोतिन्छ है हामीले गाउँघरमा। आधुनिक युगमा हामी चाहिँ परम्परागत रूपमा जसरी जोतिन्छ त्यसरी जोतिन्छ है साथीहरू। यो जोता एकदम राम्रो हुन्छ, ट्र्याक्टरले जोतेको भन्दा धेरै राम्रो हुन्छ साथीहरू यो यस्तो तरिकाले जोतेको।
हेर्दै
खै नेट त नि।
उता नि यस्तो घुम्नु,
ए
पछि पछि पछि
त नि।
उता नि त्यस्तो घुम्नु।
ए
ल फाइनली साथीहरू ल देख्न सक्नुहुन्छ बारी जोतेर भयो। यता हुनुहुन्छ अलि साला, म त क्यामेराम्यान हो साथीहरू। टक्कलाई यता बुवाले चाहिँ अब फुकाउँदै हुनुहुन्छ गोरुलाई।
पैसा नै छोडेको तर उता लागेको थियो।
ल यता बुवाले अब गोरु चाहिँ चट्ट लाएर फुकाइदियो साथी।
अरे पड्काइदिउँ अहिले।
ल यति ठुलो बारी भ्याइयो, ल देख्न सक्नुहुन्छ एकैचोटि।
केन दुग्रेल ह ह
ल
भनेर
फाइनली भ्याइयो। ल खुसी आजको, आजको कामलाई खुसी।
चलो
यता बुवा यसको नाम चाहिँ जुवा भनेर भन्छौँ है साथीहरू। ल
कुनै पहिला कुन आएको थियो नि ल यसमा उठा त
त खान त भएन को। ए बा
दारी आएर यस्तो छ मगरको छोरो पनि पऱ्यो, दारी पनि काट्न नपाएर यस्तो छ, के गर्ने कामै कामले। आज चाहिँ हामी चट्ट लाएर फेरि के खाँदैछौँ, अमिलो खाँदैछौँ। ल साथीहरू हेर्नुहोस् है, अँधेरो अँधेरो आउनु रहेछ। ए अमिलो मालिक नि बहिनी, यता साल, अनि यता केटाकेटीहरू सब मोबाइलमा झुम्बिरहन्।
लो दिली
यता देख्न सक्नुहुन्छ यो चाहिँ अमिलो हो, अमिलो खाँदैछौँ साथीहरू।
रोटी चढेको पछि
ल टक्क उता फेरि उ छ नुन खुर्सानी, उता यता खोसल्दै हुनुहुन्छ सालाले, यता
फर्किन्छ होला।
मैले खाँदै खान्न त।
तर मौसम त यस्तो खतरा आएको, यस्तो दामी देखाउँछ त।
यति बेला पनि
हेर्नु त, यस्तो हरिप आहा यता नि,
चिउरे रक्सी र तिताउरी खाएर सक्छ।
नुहाउनु पर्ला यार, अमिलो गर्ने
कति दामी हो।
हैलाले कान्छाले
अझै मिठो छ पाना। अझै
यताबाट आउनु रहेछ बल्ल।
पनि आउँछ, त्यसले नि खान्छ।
हेलो हेलो साथीहरू, ल टक्क अहिले म बादल खिच्छु कि बादल यस्तो वरिपरि घुमाइदिएर कति डिग्रीको उमा भन्नु, 60 डिग्रीको एङ्गलमा खिचिदिन्छु।
लौ
मैले खान्न
ल साथीहरू, अब हामी चाहिँ अमिलो खाँदैछौँ है त।
नेपाली जान
ल खानु। यसमा मोल्ने यहाँ त खुर्सानी पनि हाल, के अरे खुर्सानी ऊ राख्या हुन त को हल्का
लग्न
के
चिनी
चिनी भयो
अलि ऊ हुन्छ को पिरो कम हुन्छ।
ए
कहाँ र त खुर्सानी?
तिमीहरूले उ गरेर त
नुन
आयो
ए नुन हो कि चिनी छ र?
नानीले त पानमा राखेर
नखानु
पिरो खदाइ।
सक्न बरोबर बोक्न।
पिरो पनि छ, अमिलो पनि त्यस्तै छ।
ए यो जातले खान्न हौ,
ल साथीहरू अमिलो है, ल अमिलो खानेमा आउनुहोस् है साथीहरू।
अमिलो खान्छस्?
ल हामी चाहिँ यस्तो मिठो मानी मानी खाइएछ
हेर त अमिलो।
हाला
अमिलो। ल आइज है केटा, त्यो अमिलो खान ल।
आइजाऊ है केटा,
यो नपुगिकन हो,
किन त्यसलाई फोकस त धेरै हुन्छ क्या।
धेरै हुन्छ कि होइन?
पानमा मिठो रहेछ नि।
हातै चर्रा यार, यहाँ दिउरी घाउ पऱ्यो अरे क्या।
पानीलाई मिठो छ नि यो नसक्नु
घोप्टेला नि हो अलि उता
अहिले भोलि खाम लाग्छ त्यस्तो राख्नु तित्तिन्छ।
के अरे
ए कहाँ त्यता होला फेरि
त्यही थाल यहाँ राख्नुको। अमिलो खान आइज है।
अब भ्याइदो खत्तम पारिदियो।
केटा के हो? आइज अम्लो खाने।
त्यही त होला का।
नुनमा जुठो नहाल,
अब पात पनि खसेँ, पलाउँदै पलाउनु।
यता पो राम्रो आउँदो रहेछ यता।
अमिलो खान आइज।
ल अमिलो खा नानी हो, ल मिठो मानी मानी खाऊ अमिलो।
उसो नहालै
जुठो नहाल नि।
ल ल ल अमिलो खाने माग गर त्यहाँ।
ल यहाँ कति खाइए अगाडि?
हेर त है, त्यहाँ पाउँछ पाउन्न।
ए उहाँ त पाउँछ जे पनि यस्ता खानेकुरा।
ए आऊ
साथी गाउँघरमा त अमिलो नै खान पाउँछ है, अमिलो छ आम्मामा।
नुनै पुग्न पाएन पुग्न।
होटेल त एउटा कोही छ अरे।
यता हेर को
खाएर फेरि
ल खानु को अमिलो
मान्छे छैन
छ को
अमिलो खाएको भिडियो गर्न हो कि
मेरो अमिलो देख्थेन भन्नुहुन्छ र देखाउन पर्छ र भनेको देख्छु भन्नुहुन्छ
हेर्नुहोस् यतातिर
हामी पनि देखिन पर्यो भन्नुहुन्छ त।
ए बा खबरे
खान आइज।
पहिला त वा टिभी हेरे।
अलि नजिक देखाइदिउँ न। खाऊ त नानी यो फटाफट कप्पाको खाऊ त भनेको कसैले खाएन यहाँ।
टिभी हेरे।
नचपाइकन मिलाउ त।
ए ढोकी
भ्याइयो सबै। कहाँ गइन् मम्मी आज?
त्यस्तो छ।
घर सुतिन्।
मेरा बा त्यत्रो आफू सुरक्षित पार्ने हौ।
स्वाप।
तिमीले नुन
टिभी छ
मैले त
फोको तिनटा
खोजीलाई लैदियो अरे फोन
चावडा चावडा
अहिले ऊ त कहाँ टिप्छ र?
दिँदिन।
अहिले पठाइदिन्छु, अहिले दिउँसो हाल्नु।
साह्रै फुजीलाई बोलाउनु जारे, फुजीलाई बोलाउनु लैजाएर गयो। हाम्रो बाबासित बोलाउनु नि भनेको त कस्ती केटीहरू चाहिँ नपन्को।
जा अरे चिटी।
लु न लु न दाइको धरले लन्चीको भन्ते न।
एउटा त मरिसकेपछि। ल साथीहरू, अब हामी चाहिँ कोदो रोप्नको लागि जाँदैछौँ। अब कोदोको बियाड लगाएर है त साथीहरू, हेरेर साथ दिनुहोस् हजुरलाई। अब चाहिँ कसरी कोदो रोप्छौँ हामीले त्यो पनि देखाउनेछौँ है त। टक्क
फेरि हिजो कतना र कतनासम्म नसोध्नु आएको यस्ता नि मान्छे किन सोध्दैन है? त्यस्ता नि छन्, सोध्नु पर्दो रहेछ नसोधिकन।
भर्रो
भर्यो खस्छ फेरि गोटो पर्दा त। भर्यो भर्यो ए भर्यो को खस्छ ती?
मिलाएर राखिदिन्छु, एकचोटि लग्यो भने कहाँ आउनु भयो होला,
मेरो एकैचोटि त सकिन्छ र।
सक्नु पऱ्यो।
मेरो कति छ र?
तिमीले आउँछ तिमीलाई नि लाग्यो है त। ल साथी हेर्नुहोस्, मकै पनि पाकेर यस्तो भइसक्यो, अब भात्नु पर्ने हुन्छ। अब गाउँघरमा फेरि पनि कामहरू आउँदैछ साथीहरू है त, हेरेर साथ दिनु होला। यस्तै यस्तै अर्गानिक ब्लगहरूको लागि टक्क हजुरलाई मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ मेरो युट्युब च्यानललाई साथीहरू। एकदमै हेरेर साथ दिनुहोस् र सब्सक्राइब गरेर पनि साथ दिनुहोस् साथीहरू। एकदमै मैले अर्गानिक गाउँघरमा रहेका अर्गानिक चिजहरूलाई नि अर्गानिक बेस दिने प्रयास गरेको छु साथीहरू। टक्क लाएर मलाई एकदमै साथ सपोर्ट दिनुहोला। भर्खर भर्खर सुरु गर्दैछु साथीहरू युट्युब च्यानलमा यात्रा है त साथीहरू। ल हामीले चाहिँ यतै पाहुनालाई खनाइया छ चाहिनेलाई
आज पाहुनालाई हेर्नु
हेर्नुहोस्। अब क्यामेराम्यान त मै हो। टक्क लाएर आजबाट चाहिँ हाम्रो यता कोदो लगाउने कार्यक्रम जारी छ साथीहरू।
बुवा आउनुभएको छ,
टक्क बुवा उता दिदी उता, अब यसरी खना कोदो यसरी रोपिन्छ है साथीहरू। ल ठाउँ अनुसारको भेष।
दिदीले पुरै पसिना झार्नुभएको छ भन्नु नि।
ए दिदीको त पसिना झरेर त खन्ने झन् खोलो आयो।
ल यसरी कोदो रोपाई कार्यक्रम सुरु हुँदैछ। ल हेर्नुहोस् है त, चट्ट हेरेर प्रतिक्रिया दिनुहोला
ए मन्जुला
है त। अन्त उता जानुभयो यति छैन बिउ त,
छैन माथि
त्यति त हामीले रोपेर त मजाले खान्छ। त्यहाँबाट लोचेर त पाँच रोपाइ
त्यहीँ आएर बस्नु भयो त र?
त्यो के बनायो यहाँ आएर हेर्नु त मलाई।
आज तिनीहरूले त्यही मासु मात्रै गएर आज खाने
हजुर
मासु तिमी चरा मार्दै गोदा हाल्दै
मार्नु हो
एउटा लाती मारेर उहाँ पिपलमा लाती मारेर उ गरे।
राते ए लाछे लाछे नै मार्नु हो
लाती त लाती गोजा हालेको छ।
त्यो लासे रुखठुक गर्छ है।
हो र ठक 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 पार्छ है त्यही।
मैले त भेनाजुले राखेको भिडियो त हेरिरहन्छु है दाइ, दाइ आउनुभएको रहेछ। पहिलेको दिदी सानो सब्रतीको हो त। अँ मैले उ गरेको थिएँ, दाइलाई त देखेको छैन होला भिडियो।
पसिनाले
भएको दिदी जानु बस्नुहोस्, अब त रोपिन्छ।
अँ यति त हुन्छ। ल भयो रोक्नुहोस् रोक्नु।
गर्न दिनु को गर्न दिनु गर्नुपर्छ।
खै तपाईँले जाने छैन भने त तपाईँले रोप्नुहोस् त कसरी हुन्छ।
यही हो त, देखेँ त थाहा भइहाल्यो आएर।
हाम्रोतिर त हुन्न क्या, हुनु त पनि गर्थ्यो क्या
हार पल्लो बारीमा कति हुन्छ कोदो रोपे त?
हुन्छ। लाइसेल ल बुढी
ल त्यस्तै पर्ला अन्दाजी।
त्यस्तै हो क्या।
अब काठमाडौँमा त जे चिज पनि तपाईँको त्यही धार बजारमा हो नि त, यस्तै हामीले उत्पादन गरेको चिज किन्ने त अरू उनीहरूले।
सिन्धुपाल्चोकको तिनी ऊभरिले
अँ त्यतिको मान्छेले हो क्या, त्यो त गाउँ गाउँमा नै पाउँदो रहेछ। त्यो तुम्बा भन्ने त कहाँ थाहा थियो र? त्यो काठमाडौँ गएर केटाहरूले त्यो तुम्बाको दिने बोतल त्यहाँबाट फिल्महरू देखाउँदा त्यही त देखियो र, न थाहा पनि थिएन है अब।
बाक्लो बाबु।
ल साथीहरू हेर्नुहोस् है, गाउँघरमा यति मिहिनेत गर्नुपर्छ साथीहरू। ल विदेशको भन्दा पनि बढी मिहिनेत हुन्छ, तर यो चाहिँ आफ्नो काम हो। अब आफ्नो मर्जीले काम गरिन्छ साथीहरू।
पिन्छन् पातमा
तर त्योभन्दा पनि हार्ड काम हो साथीहरू। ल हेर्नुहोस्, अब नेपाली कति मेहनती हुन्छ भनेपछि यहाँ यो खनै देखेर चाहिँ थाहा हुन्छ साथीहरू।
हेर्नु त भिडियोमा हेर्नु त
हेर्नुहुन्छ
अँ
मैले भक भक
किन त यहाँ ए उसो उ गरेन किन
यो त उसको त्यो
हो ससुराल गएर त आएर बुवाले त बारी
दुई बहिनीको झोल चलेको छ, यस्तरी यो लाउने। अहिले रोप्ने मान्छे कम भयो, केही छैन साथीहरू। हामीले चाहिँ यसरी रोप्छौँ है कोदो। ल तपाईँहरूले चाहिँ कसरी रोप्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू।
यस्तो पछाडि ऊ यताबाट रोपे जस्तो लाग्छ मलाई त।
कताडा
त्यो खेत जस्तो कति कतिवटा हो, दुई दुईवटा।
दुईटा तिनवटा
ल साथीहरू हामी पनि कम छैनौँ रोप्न। क्यामेरा टाढा हो कि
कम छैन, म क्यामेरामा देखिन पऱ्यो न
देखिया छ
देखियो र हेर्ने हो मैले गएर
हो, हेर्नु नि त कहाँ फेरि होला त।
होइन अन गरिदिन्छु कन अनि
चलेन झिपझिप गरे कहिले त फेरि गरिन्न, त्यत्तिकै सेट गर्ने, त्यहाँबाट हेर्दा छैन पछि त कहाँ गएछ भन्ने हुन्छ फेरि।
झिपझिप गरेन कि अन्त जानु गर्छ नगरिकन फेरि चौरो गएर बसी चाहिँ के हो भन त, हेर्नु न परसम्म हेर्नु जान फेरि
के
पर लिन गएको देख्न र मलाई उहीँ चौरो गएर उहीँ बसी चाहिँ अनुराको
हो त जहाँ गयो नि त्यति चिच्चारो बोला जस्तो भइहाल्छ।
हो। मान्छे कति छन् डकार डकार सुन्छन् सुन्ने त बर्दा कोदो रोप्न आएको र भन्नु त कहिले अँ कहाँ हो भन्नु त उता हिँड्छ मेरो ऊले खाइदिएछ भन्नु त
त्यहाँ नचिच्याउने रे फेरि मान्छेले सुन्छन् रे। ए हामी त हाक पार्ने हो, हाक चुस्त कुरो गर्न नि जान्दिनँ। बोले टाठै बोले, नबोले बोल्दै नबोल्ने, लाटो झैँ बसो। यो आशाले पनि खनेका गर्दै गर्दैन,
मैले त खानु त खतरा खान्छु
तिमी त खतरै खन्छु आँटे गर्न त।
नगरे पो हातले यसो यसो गर्नु न
पर पर आएर माटो तान्ने हो नि।
माटो तान्नु
अरे खने खने
फेरि चुड्या रहेछ नि त वहीँ कस्तो
हजुर बिहाड ऊ
अहिले
चाम्रो हुँदो हो त।
चाम्रो थियो, पुरै कति आउँथ्यो उहाँ, हातैभरि आउँथ्यो, टकटकुँदै गर्ने एक भारी हुने।
हातैबाट उहीँ त उ गरेको
बाबु आएर दाइको दाइ दाइको दाइ आशा रोइको रोइ रोइको रोइ
नानी त कामै नगर्ने
आमा यो नगर्ने मान्छे।
रोज देखा रोज देखा
त हिँड्न हुन्थ्यो र
हो त्यो हिँड्ने मान्छे नि जोगिएर हिँड्छ यहाँ त कोदो लाएर रहेछ भनेर
हिँड्ने पछि त ठाडो हुन्छ।
कति ठाडो हुन्छ भन्छ। यहाँ मसले भाँचा भाँडा भाँडा अरे तर यहाँ यो माटो मुनि घुसारेपछि त घाँटी एक कोरो भएर बल्ल चौरो उ गर्नुहुन्छ गराउनु मेल छोड्नु नि त।
अनि यो मोरो नगोडे त अन्त गोडेको नि
एक्लै आमालाई त भेटाएको गोरुले अत्ता
साला जोत्नु
अब त ढिला बुवाले पनि हँस्दै लगेको त नि दुईजनाले सोध्नु होला त्यहाँखेरि त्यहाँ त नाङ्गेर बाँसको उसले कति शीतल छ अरे त्यहाँ अँ घामै नगएको भन्नाले पहिला त उ गर्छ अरे फेराट के फेराट हो र त्यत्रोसम्म त ओझेल पर्छ कति बेलुकी भयो त।
लानु होला है, मसै त हुन्छ घरको। काँडो जोत्नु होला फेर होइन आज त्यो। ए अहिले त उजेलो, अहिले त ओजेलो।
पहिले नै होइन म जाँदा नि यहाँ घाम थियो नि ओझेल पर्थ्यो को त्यहाँ त पुरै त्यो बाँस नाङ्गेका उसले त कति शीतल बनाएर गएर बसेर गफ छाँटे एकछिन
तिमीले
भन् सोधेर लत्तै आएको त आइन्थ्यो खन दिदी आमाहरूसित गफ छाँट्यो गर अनि एकछिन त
ए त्यसो नलाउने त भन्नु होला।
आँटे त ऊहरूको त माटामुनि घुसाएपछि त आफ्नो काम गर्छ, पानी आयो भने आँटे उ गर्छ भनेको थिएँ घर मैले नि। फर्काएर लानुहुन्छ पानी आउने पानी पानी उ गर्नुहुन्छ रोप्न भनेर उता लिएर आएछु प्लास्टिक हेरेँ एउटा त्यति भेटायो त्यति। आज त।
ल साथीहरू हामीले चाहिँ यसरी लगाउँछौँ कोदो। सो हजुरहरूले कसरी लाउनुहुन्छ, जस्तो लाउनुहुन्छ अब आफ्नो ठाउँ अनुसार लगाइन्छ साथीहरू। हामीले भनेपछि यसरी लगाइन्छ। ल साथीहरू हेर्नुहोस् त, यति लगाइयो कोदो, अझै त्यति छ बिहार भनेपछि साथीहरू देख्न सक्नुहुन्छ है त। टक्क लाएर हेरेर साथ दिनु होला साथीहरू, हजुरले एकदमै साथ दिनु हुनेछ भन्ने पुरा आशा छ है त साथीहरू। ल टक्क पाराले।
रोप्ला।
क्यामेरा खिच्दैछ। रोप्न आइजाऊ रोप्न। के सोच्दैछौ तिमीले?
क्यामेरा गएर
ल साथीहरू देख्न सक्नुहुन्छ गाउँघरमा चाहिँ हामीले यसरी रोपिन्छ कोदो। साथीहरू देख्नुभयो अवश्य पनि यो ठाउँ अनुसारको टक्क भनेपछि यता ल हामी चरीले पनि रोप्दैछौँ नि। ल यति सानो नानुले पनि रोप्दैछिन्। के रोप्दैछु? कोदो नानु? कोदो हो। ए ल साथीहरू देख्न सक्नुहुन्छ टक्क लाएर कोदो अनि यता यति छ भनेपछि हामीले चाहिँ यसरी रोपिन्छ साथीहरू। ठ्याक्क अर्घाखाँचीको दृश्य चाहिँ पश्चिम होइन लुम्बिनी प्रदेश पर्छ साथीहरू। टक्क हामी चाहिँ यसरी रोपिन्छ है। साथीहरूले कसरी रोप्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला, डिस्क्रिप्सन सरी कमेन्ट बक्समा छोडिदिनु होला कमेन्ट जसरी रोप्नुहुन्छ है साथीहरू। ल ठाउँ अनुसारको को कोले कुन ठाउँमा कसरी रोप्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू। र आजको भिडियो हाम्रो है कोदो रोपाइ भिडियो भयो साथीहरू। टक्क यो भिडियो कस्तो लाग्छ हजुरहरूलाई अवश्य पनि राम्रो लाग्ला नलाग्ला जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु साथीहरू, कमेन्ट गरिदिनु होला। हजुरको सानो कमेन्टले होइन गल्ती कमी कमजोरी हुनसक्छ साथीहरू, भिडियो बनाउने क्रममा अथवा बोल्दाखेरि त्रुटि आउन सक्छ। सो त्यसको क्षमा यापना गरिदिनु होला। र यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। र नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको बेल आइकन टच गरेर अल गरिदिनु होला। र पुरानो साथीहरू मेरो जोइन हुनुहुन्छ भने हेरिरहनु भएको छ हजुरले पनि साथ सपोर्ट दिनु होला साथीहरू। भन्दै आजको यस भिडियोबाट बिदा हुने अनुमति लिन्छु। हस् त नमस्ते, बाई, नेक्स्ट भिडियोमा भेटौँला है त। ल यतिमै इन्ड गर्दै
काट्न मिल्दैन त भनेको।
हुन्छ, ह्याङ हुन्छ।